कामना सिस चाहिँ भात हाल्दै हुनुहुन्छ।
गाइज, आज चाहिँ बजेले बेलुकै मही पारिरहेको छ होइन, अब मही र भात पनि हाल्नुपर्ने हुन्छ नि। चना चटपटे हजुर आयो हजुर। हामी यस्तो घरमा बसेर हुर्केको हो कि, यही हो हाम्रो घर। उहाँ चाहिँ अहिले हुनुहुन्न यो दुनियाँमा। यस्तो क्युटी हेर्नु न म। यो कोदोको चाड कसले खान्छ होला? यसलाई बे खिसाएको गाइज यसले आज। हाम्रो गाउँमा चाहिँ यस्तो खनेरै हो क्या रोप्ने फेरि। हेलो एभ्रिवान, नमस्ते, लस्सो फ्याफुल्ला, it's me Kamana Thing, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो च्यानलमा। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I'm also fine. अनि आज चाहिँ हाम्रो फुपूको अलिकति बाँकी भएको यहाँ कोदो रोप्न आएको हामी चाहिँ, यहीँ घरको नजिकै हो। अनि कोदो रोप्न चाहिँ आउँछ तर ढिलो हुन्छ। हेरौँ है कस्तो रोप्छ हामीले। हो र फर्काइदिइ पनि ओए, अनि फङ्कलाई पनि भइहाल्यो त। यसलाई बे खिसाएको गाइज यसले आज। हाम्रो गाउँमा चाहिँ यस्तो खनेरै हो क्या रोप्ने फेरि। Good, good, good. उजु क्यारलाई नु मिलाइदिले ओए, अनि त बजी ओए। हो रङला बिदो भइहाल्यो त। अहिले मैले कराएको त बल्ल राम्रो गरेँ। यहाँतिर त हेर्नु न, यहाँतिर त माटै छैन है गाइज। अनि कसरी रोप्ने हो र रोप्नेहरूको हात चु घर आइज ल ल घोरे यतारो पक्के। ए अनि गोरे त गोरे भइहाल्यो नि, ऊ त पर्फेक्ट भइहाल्यो नि। प्रकाशलाई त यी बिहा खिसाइदिएको बल्ल राम्रो। थे चाहिँ हाँसी जग्गा थेलकाङ दिनु। जम्मनु थिङ थिएन त ल। है प्रकाश। त्यस्तो होइन कि बाबा, फर्काउनै पर्छ कि, त्यही भएर त्यो त। हिजो रोपेको थियो, त्यसले नि राम्रो गर्दो रहेछ। कतिवटा के अरे रोपारी पाल्छ तिमीहरूले? हँ? मिलनले त चारवटा पालिदिन्छ भन्थ्यो। यसले नि तिन चारवटा त पालिदिन्छ होला। अरे लखड्छ नि रोपारीहरू नि। चोकलेट चुसी। ए पक्के हो, त्यसो गर्दैन। ओ गाइज, हेर्नु न यहाँ बिउ जत्रो मान्छेले बिउ उचाल्छ हेर्ने अब। आम्मो करिश्मा मी, आम्मो मेरो सानो, आम्मो आम्मो, ल ल नन्द, ओ स्याबास, आक्कै पो सानो, ल आक्को नि ले त। हो त्यो। ल कता कता। आम्मो ए मेरो सानो त कपाल नि फुस्किएछ, कसले बाँध्दैन कपाल? भयो सानो, यी बिनी त बिनो। ल बिनी, बहिनीले उस दियो, उचाल। राम्रो उचाल सानो। हेर्न सेम बिउ जत्रो देखायो कि। यहाँ बजे र फुपूले चाहिँ भ्याउन नि लगाइसक्यो गाइस। चितवनको मान्छे त उल्टो बसेर पो रोप्दो रहेछ नि साथीहरू। हाम्रो लसङ हेर त्यहाँ त्यस्तरी रोपेको। तेरो प्रकाशले खनेको है लसङ, कस्तो छ त्यहाँ बाटो? बकवास। प्रकाश बकवास रे यार। यति बकवास भन्दै यार। मैले रोपेको गाइज। धेरै ठाडो चाहिँ नगर्न, अलिअलि। गाइज, हामी चाहिँ कोदो रोप्दैछौँ अनि कमल चाहिँ माथि बसेर भिडियो गर्दै हुनुहुन्छ। धानको मुठो त यत्रो सानो हुन्छ नि त, यो त हेर्न यत्रो ठुलो हुन्छ।
बनायो भने त सानै हुन्छ त्यो नि। ल गाइज, यता हाम्रो सोल्टिनी मिस सुषमा तामाङ कोदो रोप्दैछ। बुढी के अरे, बुढी औँलाले के अरे, के भन्छ त्यसलाई, ए ल्याप्ची हाने जसरी लाखा है, यसो ल्याप्ची ला जस्तो लागिरह।
कोदो रोप्ने त्यसरी हो नि यार, सोल्टी।
हेर्नुहोस् त, ल्याप्ची हान्दै बस्या, ऊ दिदीले पनि ल्याप्ची हान्ने छ।
कोदो रोप्दा लागेको।
आज यसो रमाइलो रमाइलो भइरहेछ है आफूलाई, मलाई चाहिँ है, दिदीहरूलाई के भएछ थाहा छैन है।
मलाई एकदम भइरहेछ। तँलाई नि देखा न अनि।
अरूभन्दा नि यसो, अरूभन्दा नि पक्केलाई पो रमाइलो भएर।
धेरै लामो लामो नबना।
चार।
अँ न्या। के भनेर भाँच्यो त?
हे भगवान, यो कोदोको जाँड कसले खान्छ होला? यो कोदोको जाँड नखाने भएको भए यसरी कोदो रोप्नै पर्थेन। हातको औँला दुखी दुखी। तिमीहरू जना कहाँ जानु लाग्यो? कोदोको ढेँडो त मलाई मन पर्दैन, खाना मात्रै खान्छु। गाइज, कुरकुरे खाँदै अनि यिनीहरू झन् यस्तै मागेको हेर्नु न। अनि म चाहिँ गाउँमा नुहाएर फ्रेस भएर कुरकुरे खाँदैछु साथीहरू। यस्तो पसलको चिज त खाने नि, तर फोहोरै राखेको रहेछ क्या। नागीको डनहरू यहाँ हेर्नु फेरि। बजे यहाँ बासी भात भुट्न ला। यहाँ हेर्दा सानो झ्यापल चाहिएको थियो। हाम्रो करिश्मालाई चाहिँ यस्तो यस्तो के भन्छ, हेयर स्टाइलले चाहिँ कस्तो राम्रो देख्छ। के भयो मेरो जिब्रो? तिमीहरू कपाल देखा न, यस्तो गरेर देखा न। अनि कपाल कोरा कपाल बनाइदिने मान्छे चाहिँ यहाँ छ, सृष्टि पृष्टि। गाइज, हाम्रो पुरानो एल्बम हेर्न लाग्यो क्या हामी, पहिलाको फोटोहरू को को रहेछ है। तपाईँ अर्को अरे।
आरे, ngami खिरी नु आरे, ngam pele ha ba ngam bol ma to.
छोड्दा छोड्दा यो को हो यो? चङ खुसु देङ खला जु आइन्दा गडी। यो को हो यो?
बिनी र ईसाको कति धेरै छ। मैले यहाँबाट खिचे।
हाम्रो बाबा, ओ my God, हाम्रो ड्याड्स होइन, हाम्रो ड्याड्स।
त्यो चाहिँ को हो त?
यो धनसिरीको बाबा।
यहाँ बाबा।
यहाँ हेर्न, हाम्रो आपरङ हेर्नु न कति राम्रो।
अब अन्त राम्रो के।
कुमारको बाबा। अनि यो को हो? हाम्रो आनी माइली हो।
हाम्रो बाबाको फोटो रहेछ नि त। वा, म लान्छु भनेको त मैले।
हाम्रो मम्मी। कस्तो केटा जस्तो देखियो।
टाढाबाट त्यस्तो देखियो।
यो को हो बाजे यो? तीर्थ हो क्या हो?
हाम्रो
भाइ कति नलागेको रहेछ यार।
मम्मी भनेर कहाँ खिचेको त? साइला बाउ नि।
मैला बाबा।
ए, मैला बाबा कति ह्यान्डसम हेर्न।
यता छोड्न यार, आँखै देखेन यहाँ हाम्रो
मैला बाउ, हाम्रो बाउ, अनि चु घुङ्ला खालि लामा।
हाम्रो बाबा, मैला बाबा।
खालि रुली।
आस्याङ। उसको बाबा नि, सुदीपको बाबा के अरे? हाम्रो आमा त कस्तो पातलो है।
हाम्रो आमा र
आमा, आन्जन्दिरी हेर्ने। आन्जन्दिरी। अनि यो को हो? अघि है। हाम्रो बाबा यहाँ हेर्नु गाइज चाहिँ, हाम्रो ड्याड्स। अनि यो हाम्रो को हो चिन्दैन मैले यिनीहरू चाहिँ। गाइज, हाम्रो आमा र हाम्रो भाइ हेर्नु न यहाँ कस्तो क्युट देखेको, my God. हाम्रो फ्यामिलीको फोटो हेर्नु न यहाँ। यो म हो, अनि यो हाम्रो मम्मी, अनि यो हाम्रो मेरो भाइ, अनि यो हाम्रो कुमार, अनि हाम्रो बाजे, अनि हाम्रो बाबा, अनि हाम्रो बजे। हाम्रो बाउ चाहिँ यस्तो छ है गाइज। धेरै चाहिँ ग्याङ हेर्न यस्तो हाम्रो छाम हेर्ने। हाम्रो फुपू, हाम्रो पुसै गाइज। पुसैले त म फुपू बिहा गर्नुभन्दा अगाडि मलाई ल्याएर रहेछ, के गर्नु। गाइज, म हेर्नु न सानोमा कस्तो क्युट थियो। ओ my God, म ओइ, यो जस्तै रहेछ म त। हेर्दा सानोमा सानो तँ जस्तै रहेछ त, के हो यार। गाइज, उनीहरू अर्काको फोटो हेरेर पनि हाँस्यो, सानोको फोटो हेरेर त्यसरी हाँस्दा त नहुने हो।
कति राम्रो के यो त, छ्या।
झन् कपाल यसरी बाँधेको पो राम्रो देख्ने है। गाइज, हाम्रो फ्यामिलीको फोटो। यो फोटो चाहिँ लगेर धुलाएर राख्ने भनेको मिल्छ कि मिल्दैन, यहाँतिर अलिकति गाहा कि यो एडिट गर्ने। यो म हो गाइज, म यो।
बाजे।
हाम्रो दिँदैन त्यहाँ। यो म। यो मान्छेलाई केही टपिक चाहिन्छ है गाइज। यहाँ अब बाजेले एक भित्ता खारा माऱ्यो भन्छ, यो देख्दै देखेन बाजेले, बिचरा आँखा कमजोर भइसक्यो। अनि यहाँ त हेर्न, यहाँ तर कुमार दाई।
कुमार दाइ हो।
सबै आफ्नो फोटो हेरेर गाइज।
म त क्युट क्युट।
दिदी, दिदी, यसको उस फ्यामिली हामी मसँग छ।
यस्तो छ, म त्यता छ त कस्तो।
कस्तो बाजेले आँखा नदेखेको नि, कस्तो पागल जस्तो देखा। सानो छ नि त, अनि कहाँबाट देख्छ बिचरा।
चौथो एक भित्र।
कामना दिदी।
गाइज, मेरो बाजे, उहाँ चाहिँ अहिले हुनुहुन्न यो दुनियाँमा। यस्तो क्युटी हेर्नु न म। हाँ? घर बारेका। त नि।
म मम छ तुम्हारी?
यस्तै राम्रो थियो त म। त्यही भएर हाम्रो आमा अर्काले समात्दा नि नसमाते हुन्थ्यो जस्तो लाग्थ्यो अरे उसको छोरी।
हो, त्यस्तो भन्थ्यो?
अर्काले लिन मन लाग्दा लाग्दा अरू आएर लिइदिन्थ्यो अरे कि। त्यस्तो थियो अरे म।
फर्स्ट छोरी है त्यही माथि।
घरकै सबभन्दा ठुलो नि म त। ओ my God, God gifted हो नि त म त। के तिमीहरूले पो थाहा छैन मेरो इम्पोर्टेन्स।
पछि त के घिनलाग्दो हुँदै गएको त अनि। लास्ट नराम्रो थियो त।
हेर त।
यति बेला
रोइदियो नि त एकचोटि।
कति राम्रो यार।
म त राम्रो। नाक हेर, नाक, नाक त कति पनि छैन।
मम कौरी।
गाइज, मेरो पुरानो घर चाहिँ यही हो कि हाम्रो। हामी यस्तो घरमा बसेर हुर्केको हो कि, यही हो हाम्रो घर। हेर्नु त, त्यो उसले बारे, यसले बार्ने, यसको ढोका आमा नि खरले छाएको। अनि हाम्रो ठुलो बाजेले मलाई समातेको। म त क्युटी पाई हो नि सानोमा त। क्युटी पाई चले। ताङ्गिनो अहिले बोल्दा हेरिरहेको बजे आँखा किरिरे है। हेत्तेरिका। हाम्रो बहिनी लाज बिलाने गाइज, म सानोमा मात्रै क्युट रहेछ अरे कि होइन। यस्तरी होइन, हेर्नुहोस् यो म अनि म यो। अहिले राम्रो कि पहिला राम्रो भन्नुहोस् त। अहिले राम्रो, आमा बरु। अहिले राम्रो कि पहिला राम्रो भन्नुहोस् त गाइस, हेरेर। सानोमा त अब राम्रो भइहाल्छ नि, सबैले माया गरेर पालेको है, सबैले माया गर्थ्यो। अहिले त मलाई कसले माया गर्दैन। हाम्रो बाजे त झन् कराएको कराइ गर्नुहुन्छ, भन्न मिल्दैन। बाजेले मलाई मात्रै माया गर्छ यहाँ घरमा, अरूलाई चाहिँ कराउँछ अरे क्या चाहिँ। He don't like, के भन्छ, अल्छी पिपुल्स। तिम्रो बुढो विदेशमा हो। यिनीहरूको हेयर स्टाइल हेर्नु न, कसले सक्ने। तैँले मम लानु च्याप्सीमा हाल्नु ए। अब चाहिँ म चटपटमा हाल्नुपर्ने कुरोहरू। हाम्रो क्युटी हो, घरको क्युटी, सबभन्दा कान्छी। मकै, ओइ मकै नि उसिनेर राखेको रहेछ बजेले। मकै खानु हौ। अनि मकै खानु। बासी भात नि छ गाइस, my God. ता कस्तो खोसेको त। हेरङ हाल्दैछु मैले। चना चटपटे हजुर आयो, हजुर आयो, ताजा ताजा। घरमा मान्छे हेर्नु न गाइस फेरि, ओ my God, यो सबै गएपछि हाम्रो बाजे बोजू मात्रै हुन्छ कुन दिन। गाइस, चटपट त यो 5 सेकेन्डमै सखाप। यसले खान्छ हेर्ने, चटपट खाने पारा। स्वाहा। गाइस हेर्नु न यहाँ, के अरे, कुखुरा बोकेर तैँले मार्न आउँछ?
के भन्छ?
मार्न सक्छस्?
स्वाट्टै हो।
आज यसको मासु है गाइस।
One miss, game finish हो।
तरकारी पकाउन बोला। एजे नै होला, खाइम खाइम।
आउनु न तपाईँ।
अँ, फुपूले पकाए भइहाल्यो नि। कति खानु आफ्नो हातको भात, कति खाने, कति खाने आफ्नै हातको। गाइस, आज चाहिँ बजेले बेलुकै मोही पारिरहेको छ होइन, अब मोही र भात पनि हान्नुपर्ने हुन्छ ल्याम्मै।
मोही र भात तपाईँहरू नि बेला
तपाईँहरू नि खाने भए आउनु। हाम्रो गाउँमा चाहिँ मोही यसरी पारिन्छ है। म नि पार्न मन लाग्थ्यो, चलाउन आउँछै आउँदैन होला बजे।
मलाई ढिलो कसले गर्ने?
म नि ट्राई गरौँ न बजे। नौनी घिउ गाइस, यति निस्केछ एक सटमा। घिउ पकाउने गाइस, अब घिउ आगोमा, गाईको शुद्ध घिउ। नौनीलाई पकालेर घिउ बनिन्छ, थाहा छ कि थाहा छैन भन्न नमिल्ने।
भर्खरै पारेको मही। अर्को चुलोमा अनि I'm ready to cook. सबजना होइन गाउँमा आएपछि मेरै हातको खानुपर्छ क्या, मेरै हातको। अनि मासु चाहिँ यहाँ काटकुट पारेर राखिसकेको छ सोल्टीज्यूले। अनि पकाउने भनेर रेडी पनि हुनुभएको रहेछ। खानेहरू हेर्नु न यहाँ फेरि। प्याज थोरै भयो, अर्को पनि काट्न अलिकति। गाइस, लोकल कुखुराको मासु पाक्यो, फाइनल्ली, फाइनल्ली पाक्यो। ओए हाँबस, ओए सानो रुन्छस्, रुने होइन है, रुने होइन, छिटो छिटो हाँस, छिटो हाँस, छिटो हाँस। गाइस, मलाई त थाहै थिएन लोकल मासु हो भनेर, फुपूले पो लोकलको मासु पकाएको भन्छ। आज चाहिँ के हो भने नि गाइस, हाम्रो फुपूको चाहिँ कोदो रोपेर सक्यो कि फाइनली। अनि सकेको दिनमा चाहिँ हाम्रोतिर चाहिँ मासु भात खाने चलन छ नि त। अनि फुपूले आज एउटा कुखुरा ट्याङल्याङ्गै ढाल्दैछ, किनकि हामी आएको छ नि त, हामी स्पेसल मान्छेहरू आएको छ नि त गाउँमा। अनि त्यही भएर अनि लोकल कुखुराको मासु चाहिँ यहाँ पाक्दैछ। हेरौँ गाइस, कति मोटाउँदो रहेछ 10-12 दिनमा खाइदिएको, त्यही भएर नो डाइट, ओन्ली इटिङ, होइन? हेरौँ न कतिको मोटाइँदो रहेछ भनेर अहिले मेरो च्यालेन्ज छ नि त। त्यही भएर म दिउँसो खाजा नि खान्छु, खाना नि खान्छु। गाइस, चुलोमै बस्दा पनि सानो त छिटो। केले टिप्ने होला? फुपूको बोडी हेर्नु न, बिउ बोडीले यसरी झुन्डाएर राखेको। आमामा, यस्तो सुक्या नि साथीहरू, साह्रै यस्तो हुन्छ नि हाम्रो चाहिँ भात पकाउने ठाउँ। चक्लेट हेर्नु। गाइस, मेरो फ्रीको चक्लेट हेर्ने हो। ल, दिदीलाई पनि खानु त, सानो दिदीलाई पनि खा। खै। आप्ले ओइ, कस्तो पनि आनियार अचार सुझेको त अरे, मासु पो पाखा त। मासु पाएको दिनमै मम्मीले च्याउ पाइछ, फेरि मिठाई खाऊँ न।
आसिनी दिदी, त्यो च्याउ पाएर पो कुखुरा भाले मरेको
हो नि त, आज यत्रो लुखी पाएको थियो, त्यो स्यालले कुखुरा भाले के थियो।
सरकार आयो यहाँ, सरकार। यो बाजेकै सन्तान हो यो सबै। बाजेको सन्तान भएर होला, लसङ त कालो कालो देखिया बाजे जस्तै। लसङको त दाँत भने नि देखिया, बाजेको त त्यो पनि छैन, त्यो।
दाँतै छैन अनि कहाँबाट देख्छ?
कामना सिसै भात हाल्दै हुनुहुन्छ। पासै लानी। उली।
मलाई धेरै
ल सानो कि खोलाइदिबिन बाजे त। मेमे त कि खोलाइदिबिन ले। छ्या, एला चुवाका अझै। आलो रोइक बाजे। छ्या, बाजे।
मलाई झोल त नहाले नि हुन्छ, यति मात्रै हाल्नु।
लसङ। दाल आयो नि वानी।
अर्कोचोटि त आउँदैन, तपाईँ भात खान्न भने त। आउँदैन, कोही पनि आउँदैन अर्कोचोटि तपाईँ भात खाएन भने।
मलाई छैन।
हड्डी अलि होला नि।
जो गाब्रो आ?
जतिमै झन्डा कान्छामा खिया
दिने न।
न्योसी भोगो है।
सर्पुले भ्यागुता निल्छ त अनि कहाँबाट जान्छ त?
बजेले त हालिदिनु हुन्छ।
बाजे हो, थाहा छ? तँमा हेर्ने के भन्छ? बाजे हो, म त बाजे हो, कमालो बाजे हो।
मेरो त मेमे हो। हो, ताइ त मेमे। अरे, नानी त बिनु कन।
गरे पनि म गर्छ, गरे म गर्छ। के छ? दुईटा छोरीको बच्चा छ, एउटा मुजी काम छैन, मुजी चलाएको।
औ, कहाँ हो बाजे? कहाँ? ल, ल, म पनि त कोतेला जित। झिन, झिन, छिकिन, झिन, झिन, छिकिन। आहे! मेरो सानो क्या राम्रो नाचेको, हेर्दा कम्मर कसरी भाँचेको, उसले बामारी। गीत गाना। बामारी, बामारी, भोलि गइहाल्छु बसे रामरी। बामारी, बामारी, बोम्बो मैला नाचा न रामरी। जिन, जिन, चिकिन, जिन, छे, सही हो। बाजे यस्तो झिल्केछ गाइस, त्यही भएर हामी यस्तो भएको। बाजेले त पहिला त फेरि कपाल यस्तो लर्काएर फेरि बजेहरू त, बिचरा कपालै नरहेछ अहिले त। ल जाऊँ, बाई।
उस भन्ने कहाँ, कहिले रे?
गाइस, हाम्रो बाजेलाई के अरे डराउँदै आइरहेको छु म। हाम्रो बाजे डराउनु पर्यो नि है, सानोमा कति डरायो होला माया गरेर। बाजे बिस्तारै।
हाम्रो बाजे
बाजे जाड लाखेन, अलिअलि हालिदिएको मात्रै हो। अलिअलि हालिदिएको मात्रै हो। म पनि बत्ती पनि आबिन।
ओ, स्याउ बुढो।
बाजेलाई यस्तो डराएर हिँड्नु टुपालेको क्या गाइस। अहिले लड्छ फेरि ऊ। डराउनु पर्यो नि बिचरा। अहिले घर चाहिँ मर फेल्देला मैले लौ। रमाइलो भइरहेको गाइस, अलि रमाइलो नाता नातिनी आउँदाखेरि।
हाम्रो बाजे ल, स्याउ बुढो बङ्दो पो लै, बिचरा बङ्बा लै, मिले प्रभाव।
बिचरा बङ्दो प्रभाव वा। बिचरा नभन्ने उसलाई पो। लिङ ल है।
स्याउ बुढो भन्नुपर्छ के?
सौ बुढो लडिन ल है, सौ बुढो।
हो र भन्नु
हो, सौ बुढो घरमा आइपुग्यो सौ बुढो अब।
बिचरा खानु नपाएको बङ्बा।
खानु नपाएको भनेर पत्याउँदैन सौ बुढोलाई। भोम्बो सही हो, सही हो, सही हो, सही हो, भोम्बो सही हो, सही हो, सही सहीले भोम्बो सही हो, सही सहीले भोम्बो सही, भोम्बो सही। स्याजी भाइ भोम्बो। ओके गाइस, यस्तो रमाइलो भइरहन्छ। Thank you so much for watching my video. आजको लागि यति नै थियो। थिङ फ्यामिली चाहिँ एकदम रमाइलो छ। Bye bye guys, see you again next video. ल स्याको सानो हेर्नु। सही हो, सही सहीले भोम्बो सही।